नारायणी नदीमा आएको बाढीले गैराती नारायणगढ नगरवनको झोलुङ्गे पुल बगाइदिएको छ। त्यसैगरी बाढी पस्ने खतरा भएपछि नदी किनारका बस्तीबाट 112 जनालाई सुरक्षित स्थानमा सारिएको छ। शनिबार साँझसम्म बढ्दो क्रममा रहेर खतराको तहभन्दा पनि 1.46 मिटर माथि पुगेको नारायणीको जल सतह अहिले बिस्तारै घट्दै गएको छ। भरतपुर 3 नगरवनको नारायणीको भङ्गालोमा बनेको झन्डै 100 मिटर लामो झोलुङ्गे पुल शनिबार राति 11:30 बजे बगाएको छ। बाढी बढ्न थालेसँगै भरतपुर 3 नगरवनमा नै रहेका हाम्रो घर नामक संस्थामा रहेका 19 जना पुरुष, 5 महिला र 2 जना महिला कामदार गरी 26 जनालाई नजिकैमा रहेको घरमा सुरक्षित स्थानमा सारिएको छ। भरतपुर 17 गोब्रेनीका 27 घरधुरीका 54 जनालाई आफन्तको घरमा सारिएको छ। डुङ्गाबाट उद्धार कार्य गरी उनीहरूलाई सुरक्षित स्थानमा सारिएको हो। त्यसैगरी भरतपुर 3 नगरवन क्षेत्रबाट थप 4 जनालाई पनि जिल्ला प्रशासन कार्यालय चितवनले आफन्तको घरमा सारेको छ। भरतपुर 1 देवघाट नारायणी नदी किनारमा रहेका कुटी र घरहरूबाट 28 जनालाई पनि सुरक्षित स्थानमा सारिएको छ। त्यसैगरी नारायणी नदीको नारायणगढ नजिक बाढी मापन केन्द्रमा शनिबार साँझ 7:15 बजेतिर जलसतह 10.46 मिटर पुगेको थियो। जलसतह 9 मिटरभन्दा माथि गएपछि खतराको तह पार हुन्छ, तर शनिबार नै नारायणी नदीले खतराको तह पार गरेको थियो। आइतबार बिहान जल सतह भने हल्का घटेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आइतबार बिहान 7:15 बजे जल सतह 8.7 मिटरमा झरेको छ। यसै गरी देशैभरको अवस्था हेर्ने हो भने 2 दिनदेखि परेको लगातारको वर्षासँगै आएको बाढी, पहिरो र डुबानमा परी देशभर 8 जनाले ज्यान गुमाएका छन्, 6 जना पनि सम्पर्कविहीन भएका छन्। त्यस्तै विपदजन्य घटनामा परेर 7 जना घाइते भएको नेपाल प्रहरीले जनाएको छ। देशभर 45 ठाउँभन्दा बढी क्षेत्रका सडक आवागमन अवरुद्ध भएको छन्। त्यसैगरी विपदजन्य घटनामा परेर स्याङ्जामा 3, पर्वतमा 2, काठमाडौँमा 1 र काभ्रेमा खोलाले बगाएर 2 जनाको ज्यान गएको छ। दाङमा 2, तनहुँमा 3 र दोलखामा 1 गरी सम्पर्कविहीन भएका छन्। तनहुँ, गुल्मी, ओखलढुङ्गा गरेर 7 जना घाइते छन्। घाइतेको उपचार भने चलिरहेको छ। हराएका व्यक्तिको खोजीमा स्थानीय बासिन्दासँग सुरक्षाकर्मीहरू खटिएका छन्। अत्याधिक वर्षाका कारण शनिबार देशभरकै जनजीवन प्रभावित भएको थियो। आइतबार पनि बिहानदेखि देशका विभिन्न ठाउँमा पानी परिरहेको अवस्था छ। कोशी, नारायणी लगायतका ठूला नदीहरूमा जल सतह भने बढिरहेको छ। अन्य साना खोला कहरे पनि उर्लिएका छन्। जोखिममा परेका नागरिकलाई सुरक्षित स्थानमा सारिएको छ।
फोहोर त त्यति बढेकै होइन।
मौसम त कस्तो।
तिर्दिनँ नि, तिर्दिनँ नि।